हस्, सबैलाई जय मसीह, नमस्ते। म मिश्री खड्गी, पनौती विजय मण्डलीको सदस्य हैन। अनि म आफ्नो पाएको परमेश्वर पाएको मैले गवाही बाँड्न चाहन्छु, मेरो आशिष बाँड्न चाहन्छु। मेरो जीवनमा परमेश्वरले गर्नुभएको काम म हरेकलाई सुनाउन चाहन्छु। परमेश्वरलाई धेरै धन्यवाद। मैले धेरै दुःख पाएको थियो, धेरै कष्ट पाएको थियो। मैले 14 वर्षसम्म म ओछ्यानमा थियो। मैले 14 वर्षसम्म संसार घुमेँ। मैले देव देवता माने, धामी झाँक्रीमा गएँ, अस्पतालमा गएँ। मैले श्री सम्पत्ति पनि सक्न लाग्यो, मेरो जीवन पनि सक्न लाग्यो। मैले धेरै कष्ट खाएँ। अब कहाँ जाउँ, के गरौँ, कसरी गरौँ, मलाई कहाँ आनन्द पाउँछ, कहाँ जीवन पाउँछ। रातभरि रुन्छ, रातभरि कराउँछ। अब आज पनि पूजा गर, फलाना ठाउँमा धामी झाँक्रीमा जाऊ, यो गर त्यो गर भन्छ, पैसा उसलाई, रोग मलाई। अनि फलाना ठाउँमा डाक्टरमा जाऊ भने एकजनालाई भनेपछि म त्यहीँ जानै पर्ने, त्यो मान्छे भेट्नै पर्ने, कहाँ जाने कहाँ जाने, कसरी भेटौँ त्यो मान्छेले, कहिले पुगौँ त्यो मान्छेले भनेर एकदमै आत्तिएर हिँड्छु म। अहिले पनि त्यस्तै छु म। एकजना मान्छेले त्यहाँ सङ्गति जाउँ न, यहाँ फलाना ठाउँ यस्तो भएको छ भने म जसलाई पनि त्यो भेट्ने हतार हुन्छ मलाई। त्यो बेला पनि त्यस्तै। अब धामी झाँक्री मलाई रोग लाग्यो एकदमै छोक्रा जस्तै, भात पकाउँदा पकाउँदा नि त्यहीँ ढल्ने, खेतमा जाने नि त्यहीँ ढल्ने, बुढाले बोकेर ल्याउनु पर्ने, अनि खाएको जति सबै निकाल्ने, अनि माथिबाटै निकाल्ने, एकदमै घाँटी निमाट्ने, पोल्ने, दुख्ने, घोच्ने। अनि समय समयमा त्यस्तो हुन्छ। अनि काम देखिन्छ, तिनवटा छोरा छ, छोरी मान्छे छैन, अनि सानो सानै छ उनीहरू। अनि मैले के गरौँ त प्रभु, छोरी मान्छे भए त उनीहरूले बराल गर्ने गर्छ, अलिकति पानी पनि जे पनि अलिकति चाहिएको पाइन्छ नि। आफ्नो घर अगाडि धारा छैन, खोलामा लिन जानुपर्छ। त्यो बालकहरूलाई न पढाउने न यस्तो न कुचो कुटो गर्ने न खेती गर्ने। अलिअलि खेती छ, धेरै परिवार छ मेरो सासू ससुराको, 200 जना जति छ मेरो सासू ससुराको परिवार। अनि तिनीहरूको माझमा मलाई परमेश्वरले छान्नुभयो। त्यो सम्पूर्ण मलाई दुःखबाट छुटकारा पाएँ मैले, धामी झाँक्रीबाट छुटकारा पाएँ, लोभ लालचबाट छुटकारा पाएँ मैले। संसार कुरामा धेरै नै लोभ गर्छ, लोभ गर्ने भने मर्का अर्काको लुटेर पिटेर खाने होइन, म आफ्नै काम गरेर खाने, आफ्नै दुःख गरेर खाने। म कुनैलाई मैले रुवाएर लुटेर पिटेर ठगेर मारेर झुकेर मलाई कसैले पनि मैले अहिलेसम्म मैले जानेको चाहिँ नि गरेको छैन, नजानेको गरेँ प्रभुले थाहा छ, तर परमेश्वरले थाहा सबै कुरा देखिन्छ। मैले काम गरेर खाएर मलाई चाहिँ एकदमै शैतानले चालचेल खेलिराख्यो मेरो जीवनमा। अनि मेरो यो छोराहरू तिनैजनाको चाहिँ यो जाडो महिना आयो भने यो हात खुट्टा त यत्रो यत्रो रातो भएर आउने, अनि त्यो दिउँसो घाम लागेपछि उचाल्नै नसक्ने, त्यो दुःख दिने कि शैतानले हामीलाई चलाइराख्ने। अनि मेरो श्रीमानले सधैँ निराशा, सधैँ निराशा। अनि मैले पहिला चाहिँ नि रोग, मेरो शरीरमा रोग आएको भनेकै मैले अनि त्यो गुलाब चक्की खाएर रोग आएको हो। निउ चाहिँ त्यसमा भयो, त्यसमा सुक्दा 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 चाहिँ म लट्ठी जस्तो भयो, बिरामी हुँदा हुँदा उठ्नै सकेन। 3-4 चोटि मैले इन्डोस्कोपी गरेँ, के पनि छैन। अनि पाठेघर निकाल्यो, त्यो पनि आनन्दै भयो, परमेश्वर पाएर मैले पाठेघर निकाल्यो। त्यहाँदेखि म बलियो भएको हो। मैले पाठेघर फालेको अहिले 20-22 वर्ष भयो होला। अनि त्यो बेलासम्म त मलाई एकदमै गाह्रो भयो। अनि मैले परमेश्वर कसरी पाएँ भने मैले मेरो रोगबाटै मैले परमेश्वर पाएको हो। संसार घुमेँ, संसारमा हिँडेँ, मैले धेरैजनालाई मैले पुकार गरेँ। अनि मलाई चाहिँ नि एकदमै धामी झाँक्रीमा जाँदाखेरि के गर्छ, अनि एउटा कपडा चाहिँ नि बेर्छ, छोप्छ, अनि यत्रो झ्याङ्गामा पानी तताउँछ त्यो धामी झाँक्रीलाई यत्रो त्यो छ्वालीको बित्ताको बालेर मलाई ब्याङ ब्याङ पिट्छ त्यो मलाई। अनि त्यस्तो भयो। अनि त्यो गरेर पनि भएन। अनि फेरि डोरा त्यो दाँत उम्रेको बुढा मान्छेसँग पनि त्यहाँ फलाना ठाउँमा जाऊ, तपाईँ भक्तपुरमा होला, म पनि भक्तपुरकै हो माइती है। अनि त्यो छिमेकीमा चाहिँ नि यस्तो यस्तो बुढा मान्छेले यस्तो यस्तो रोग निको पार्छ भनेर मेरो भाउजूले लग्यो, भाइले लग्यो। औषधि एकचोटि खाँदाखेरि मर्ने जस्तो त्यो सधैँ औषधि धामी झाँक्री औषधि दिने नि मलाई त्यो माछा मार्ने औषधि दिने, तितो न तितो, त्यो यस्तो यस्तो काँडा भएको छ नि, त्यो औषधि दिने अनि घर आएपछि उठ्नै नसक्ने। अनि त्यो औषधि खाएर पनि नभएर फेरि यहाँ धामी एक त अहिले पनि छ त्यहाँ डाँडामा। अनि त्यहाँ धामी झाँक्रीमा बेलुका नै कुर्ने जाने, मलाई निको पार्नेलाई निको हुन्छ भन्ने आशाले। अनि त्यहाँ बेलुका नि त्यहीँ कुर्ने जाने, उसले भ्याइ नभ्याइ छ, मान्छे भिड छ उसलाई, त्यसो फुक्ने आउने। अब मलाई अब मेरो आफ्नो भएपछि मलाई छिटो निको पार्छ भनेर मेरो छोराले सुद्धा मैले मित लगाइदिएँ उसको सालासँग। संसारमा आस्था होइन, आस्था, त्यो आस्थाले मलाई पाएन, केही पनि जीवन पाएन मलाई। मैले धेरै दुःख खाएँ, धेरै कष्ट खाएँ। अनि मेरो माइती जान्छ, माइती जाँदा पनि त्यही ताल, यहाँबाट सुरक्षाले जान्छ, त्यहाँ गएपछि थलाई बस्ने। अनि मेरो माइती परिवार सबै रुगाबासी हुने। हामीभन्दा नि मेरो छोरी छिट्टो मर्ने भएर आमा रुने हुन्छ। एकचोटि अब करण चाहिँ नि डिपोमा काठमाडौँमा एउटा चाहिँ नि केटा अनि माता बनेर बसेको, फलाना ठाउँमा गयो भने त्यहाँ पनि निको हुन्छ भनेर देखाइदिनु भयो मान्छेले। त्यहाँ गएपछि के गरेर भर्खरै ठुलो धनी मान्छे, अब त्यस्तै सरकार मान्छे मरेको पोलेर भर्खरै आगो फालेको थियो, त्यो तातो ठाउँमा मलाई बसाएर अनि मलाई त्यहाँ एकछिनमा मैले त्यहाँ उसलाई एकचोटि पूजा गर्दाखेरि 14,000 लियो। मेरो रोग निको भएन। त्यो पनि यहाँ आफ्नो श्रीमानसँग पैसा छैन, हाम्रो इलम छैन, हामी अलिअलि खेती छ, खेती कमाएर खाने, पैसा भन्ने भनेकै पैसा छैन, अब त्यही भएको बेच्ने अलिक उपचार गर्ने। अनि त्यो पैसा त्यो हामीले चाहिँ माताले पैसा दिने नभएर मेरो आमाले 14,000 पैसा राखेर मलाई उपचार गरे, त्यो पनि भएन। अब यहाँ चर्चको चाहिँ नि मैले सुसमाचार सुनाएको पनि छैन, मैले अलिअलि खेती छ, अहिले दिदीबहिनी आउनुहुन्छ। अनि मेलामा त्यहाँ मल्पीको दिदीबहिनीहरू दाईहरू अनि उहाँहरू विश्वास गर्नुभएको छ। साउनी तपाईँ के भएको त, कस्तो दुब्लाएको, कति दुब्लाएको, के भएको तपाईँले भन्यो। अनि मैले अब के भन्नु, अब आफूलाई सन्चो छैन, के लाग्यो भने यहाँ दुख्यो उहाँ दुख्यो भनेर भन्नै सक्दैन। रिङ्गटा लाग्ने एकदमै, अनि सबै बान्त हुने, त्यहाँ बसेको ठाउँमा सबै बान्त भएर छ्याल्ल बल्ल भने अलिक श्रीमानले उठाउने गाह्रो भयो। अब बेग्लै बसेपछि त कसले गर्छ, सँगै बसेको त्यतिकै नसकेपछि सबैले मनै पर्दैन। सासू ससुराको अगाडि त काम गर्ने सकियो, बलियो भए परिवारको अगाडि मिल्छ। पहिलाको त एकदम गाह्रो छ नि पहिलाको सासू ससुरासँग बस्ने, अडिनमा बस्नुपर्छ होइन। अहिलेको जस्तो अहिले यस्तै हो समय, अहिले यस्तै हो भनेर बस्ने मिल्दैन पहिला। अनि पहिला चाहिँ एकदमै अडिनमा बस्नुपर्ने, अनि खाने टाइममा छैन, खेतीपाती गर्नुपर्छ, धेरै दुःख खायो। मैले परमेश्वर नपाएर धेरै संसार घुम्यो, संसार धर्म खोज्यो, मलाई आनन्द खोज्यो, मैले पाएन। अनि मैले पसल गरेँ, मेरो कान्छा छोरा पसल पेटमा आएपछि मैले पहिला चाहिने मेरो ससुराले पसल गर्ने सिकाएको छैन, त्यही कोदालो कोदालो बोक्ने। अनि पसल गरेँ, पसल गर्दाखेरि कान्छा छोरा पसल अनि पेटमा आएपछि मैले पसलको काम गर्ने दियो। मेरो माइती त पसलको काम गर्छ, यहाँ त्यस्तो गर्दैन। अनि त्यो आएपछि अनि मैले त्यो पेट आएपछि अनि मैले चाहिँ नि अलिअलि यसो पैसा हेर्नु पाएँ, त्यो पैसा हेर्ने पाएँ, अलिअलि खर्च पाएँ, धेरै दुःख पाएँ, धेरै दुःख पाएँ। अब के गरौँ त, मेरो ससुराले भेङ्गली राखिदियो, के गरेर खाने त, अब श्रीमानको केही कतै काम छैन, केही यसो काम गरेर खाने आँटै छैन, पढाइराखेको छैन, जम्मा त 6 कक्षा पढेको नै, अब दिदीबहिनी 8-9 जना 12 जना छ। तिनीहरूले अब त्यो दाइ ठुलो दाइले अब हेरचाह गर्दा उनीहरूले कमाएर खुवाउँदा गाह्रै थियो उहाँले पनि। अनि म त बिहे भएर पनि म यहाँ बस्न सकेन। पहिला म त माइतीमै फर्केर बसिराखेको। हाम्रो अब छिमेकीमा त हाम्रो नामल बोक्दैन, हँसिया जाँदैन। अब उहाँहरूले ल यो लानु, यस्तो घाँस काटेर ल्याऊ, डारो काटेर ल्याऊ अनि बोकेर ल्याऊ भने दिन्छ, आफू सक्दैन, जान्दैन, के गर्नु, जान्नु पऱ्यो नि। अनि जसो तसो गरेर अनि फेरि घर माइतीमा अनि केही बेरसम्म माइती बसेर अनि आमा बाउलाई हाम्रो बेइज्जत नगर्नु, हाम्रो नाम जान्छ, हामी चाहिँ नि धन नभए पनि हामी इज्जतको मान्छे, हाम्रो इज्जत नफाल छोरी, जस्तै दुःख भए पनि जाऊ घर गरेर खाऊ भनेर दाइ आमा रोई रोई हामीलाई पठायो। मैले घर गरेर यहाँसम्म परमेश्वरले मलाई परमेश्वर पाएर मैले यहाँसम्म पाएँ। अनि परमेश्वर पाएर मैले धेरै अनि एकजना अनि व्यापार गरेपछि अनि एकजना दाइले मासु उधार खाएको थियो, त्यो उधार खाएकोले मलाई परमेश्वर पाएको। त्यो मान्छे कहिले नि भेटेन मासु खाएर, उहाँ पनि बुढी बिरामी भएर एकदमै बिरामी भएर अस्पतालबाट फर्केको बुढी अहिले पास्टरी नै भएछ। उहाँहरू परिवारै मण्डली नै खोलेको छ। अनि त्यो दाइले भेट्नु पर्यो भनेर मैले खोज्दा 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 मेरो विजय मण्डलीमा आउँदाखेरि मैले प्रभु पाएको। अनि म प्रभु पाएपछि अनि माथि त्यो दाइ यहाँ होला है भनेर मैले सोध्दै सोध्दै आउँदाखेरि होला माथि होला जाऊ जाऊ भन्दाखेरि मलाई त परमेश्वरले बाटो खोलेको रहेछ त्यो है। अनि माथि जाँदाखेरि स्त्री प्रशंसा गरेको बेला त मलाई त एकदमै पक्का नछोड्यो, मेरो मनमा आनन्द आयो, एकदमै छोयो मलाई, आगै आयो मेरो मनबाट, खुसीले भर्यो मलाई, पवित्र आत्माले भर्यो। अनि त्यहाँ अनि एकचोटि आज गयो, दुईचोटि गयो, अनि यहाँ त कस्तो राम्रो छ आराधना गरिराखेको चर्चमा भनेर मैले घरमा गएर श्रीमानलाई भनेँ। अनि ल अब भोलिपल्ट बिउ राख्ने, धानको बिउ अनि भनेर बेलुका भात खाँदाखेरि मैले सबै परिवार तिनवटा छोरा बाउ मिलेर भोलि धानको बिउ राख्ने, अब भोलि बिउ राख्ने हो भन्दाखेरि भात खाएर सुतेको मान्छे ओछ्यानमै झारबान्द भएर मान्छे सिकिस्त भयो, मलाई सिकिस्त भयो। अनि अब के गरौँ, अब तिमी कहाँ जाने त, अब तिमीलाई जहाँ गए पनि म सक्दैन, मैले कहाँ बोकेर अब चाहिँ घुम्न सक्दैन, परमेश्वरले काम गर्यो। अब तिमीलाई कहाँ, म त चर्चमा जाने मन लाग्यो, त्यहाँ त साह्रै राम्रो थियो। मैले बुढाले भने तिमीलाई कहाँ सुविस्ता छ त्यहाँ जाऊ, म तिमीलाई फेरि छोडिदिन्छु, मैले सकिनँ भन्नुभयो। उहाँहरू अझै पनि विश्वास गरेको छैन, समाज हो त्यसको गर्दा डर, समाजको डरले गर्दा। अनि मेरा आमा बाउलाई सोधेँ मैले, आमा मस्त यस्तो यस्तो ठाउँमा गएपछि निको हुन्छ भन्यो, मलाई राम्रो हुन्छ भने, के गरौँ त आमा, तिमीलाई राम्रो भएपछि हामीले किरा गर्ने नपर्छ, तिमी जाऊ, हामी भन्दा नि तिमी पहिला मर्न लागिसक्यो, बच्चाहरू बिचलित हुन्छ, आमा मरेपछि बच्चा बाउले त छिट्टै ल्याइहाल्छन्, अब बच्चाहरू चाहिँ एकदमै बिचलित हुन्छ, बच्चाहरूको चाहिँ मैले यो बिचलित हेर्न सक्दैन, अब तिमीले कहाँ राम्रो हुन्छ जाऊ जाऊ भनेर आमालाई मलाई आदर दिनुभयो, आमाको वचन दिनुभयो। अनि मलाई खुसी भएर म चर्चमा गएको। चर्चमा गएर अनि विश्वास गरेको 20 वर्ष नाइ 21-22 वर्ष भयो। अनि बुहारी होइन, अनि बुहारी बिहे गर्यो, जेठा छोरालाई बिहे गर्यो 21 वर्षमा, नाइ नाइ भनेर उसले ज्यान गए पनि बिहे गर्दिनँ भनेर उसले भनेको। अब घर हेर्ने मान्छे, भात पकाउने मान्छे कोही छैन, बच्चाहरू बगबगै स्कुलमा जानुपर्छ, बिहे गर्ने बाबु भनेर बाबुको पनि 21 वर्षमै गरेको, तिमीले पनि 21 वर्षमै गऱ्यो भने। अनि मेरो माइला छ भाइले चाहिँ नि उसको साली खोजिदियो, अनि बिहे गऱ्यो। बिहे गरेर अनि त्यो बेला अगाडि परमेश्वर पाएन, सुनेको मात्रै, सोचेको मात्रै, खोजेको मात्रै। अनि माइला भाइले बुहारी ल्याइदियो। बुहारी ल्याइदिएपछि अनि बुहारी ल्याएर अगाडि चाहिँ नि अलिकति राम्रै भयो मलाई, एकदमै राम्रो तक्रा भयो चर्चमा नगए पनि। अनि बुहारी ल्याएर केही बेरपछि फेरि त्यस्तै भयो, त्यो रोग फर्क्यो। अनि सासू ससुरा अनि बुहारी सबै मिलेर अब बा बा यो आमालाई त यो त दुष्टले चलाइराखेको, आमालाई जहाँ लगे पनि निको भएन, चर्चमा लगेपछि निको हुन्छ भनेर बुहारीसँग प्रभु बोल्नुभयो है। अनि उसलाई मलाई बाटो देखायो। अनि बुहारीले मैले यहाँ होइन यो चर्च, अनि त्यहाँ घरमा बालमा कोठामा बसेको, अनि जाउँ न आमा म पनि जान्छु भनेर मलाई उसले लग्यो। दुईजनै अब केही बेर यसो वर्ष दिनसम्म सँगसँगै गयो, प्रार्थना गरे, सङ्गतिमा हिँड्यो, खुसीले हिँड्यो। अनि पछि के भयो के भएर बुहारी चाहिँ ब्यासलाज भयो, म एक्लै छ, ऊ चर्चमा गइदिएन, मलाई बाटो देखायो, ऊ गइदिएन। ठिकै छ, अब उनीहरू पछि जाउँला पछि जाउँला भन्दा भन्दै अब पछि अब परमेश्वरको हातमा होइन। अनि मैले यहाँसम्म मैले विश्वास गरेदेखि नै मेरो विश्वास तलमल भएको छ। मलाई मृत्युबाट मलाई परमेश्वरले बचाउनु भयो, मलाई दलदलै हेलोबाट परमेश्वरले उठाउनु भयो। मलाई यो संसारको कुरा मेरो केही पनि होइन रहेछ, मेरो जीवन पनि मेरो होइन रहेछ। चाहेको छ परमेश्वरले मेरो आत्मा चाहेको रहेछ, मेरो स्वतन्त्र आत्मा चाहेको छ उहाँले होइन। अनि उहाँलाई मेरो शरीर पनि चाहेको छैन परमेश्वरले, उहाँलाई मेरो विश्वास चाहेको छ होइन। अनि मैले परमेश्वरमा एकदमै मेरो विश्वासले अगाडि बढिरहेको छ। अनि मैले एकदमै प्रभुमा आशा छ, भरोसा छ, धैर्य छ। जसलाई जे भने पनि, जतिखेर मलाई झगडा भए पनि, रिस गरे पनि म चाहिँ नि प्रभुमा त्याग्ने छैन भनेको मेरो एकदमै मनमा चाहिँ नि विश्वास छ। विश्वास गरेर कति नभएको बेलामा कुरो कुरो बाटोमा हिँडेको मान्छेलाई यसलाई हाम्रो अगाडि दैलोमा चाहिँ नि यसलाई चामल छरेर आएको यो बोक्सी।
मेरो विश्वासले खोस्नेलाई शैतानले चलाएको के मान्छेलाई मैले चाहिँ बुझ्यो। वचन सुन्दा सुन्दा बुझ्यो, भजन गाउँदा गाउँदा बुझ्यो, तर पढ्ने चाहिँ एउटा अक्षर कालो अक्षर भैँसी बराबर मेरो निम्ति हाम्रो पढ्ने पाएको छैन भाइ बहिनी गोथाला। अनि 6 महिना जति, जस्तै 4 महिना 5 महिना जति म चर्चमा गएर विश्वास गरेपछि मलाई आफ्नै जेठानीको परिवारले यसलाई चामल छोडेको, यसलाई नै छोडेको, मैले नै देखेको, यसलाई नै छोडेको हो, यो चामल हेर्न आऊ भनेर मलाई 5 6 7 जना मान्छे आएर मलाई तान्ना तान गर्ने आउनुभयो। माथि घरमा सुतिरहेको बुढा र म तल घरमा काम गर्ने गएको। मैले यस्तो उनीहरूका छोरी चेलीबेटी आमा बाउ आएर यही हो चामल छोडेको, यसलाई मैले नि देखेको भनेर उनीहरूले आरोप लगायो। अनि आफ्नो परिवार छ दायाँ बायाँ भएको, आफ्नो परिवार सासू ससुरा त छैन, जेठानीहरू सबै छ आफ्नो, कसैले बोल्दैन त्यो ठाउँमा। मसँग परमेश्वर छ, तिमीहरूलाई के भन्ने सक्छ ल भन् त भनेर मेरो भित्रभित्रै मैले प्रभुसँग एकदमै म प्रार्थना गरिराखेँ। अनि मेरो छोराहरू पनि रोयो, अनि श्रीमानले पनि के गरौँ के गरौँ बसी भनेर मान्छेले तानातान गरेपछि मान्छे दङ्गुल भयो, त्यहाँ सडकमा दङ्गुल भयो। बोक्सी, अब म बोक्सी भए त मलाई प्रभुले लिन्छ, बोक्सी भए परमेश्वरले यहाँ सरासर आउन सक्छ? बोक्सी र साँचो र सत्य भए त सत्य साँचो यो मेरो दुःख आँसु भित्र मुटुको आँसु देख्ने नसकेर मलाई प्रभुले लिएको नि। यो म कतिको सजन छ भने परमेश्वरले थाहा छ नि, मैले मेरो मुखले भन्नु पर्दैन, मेरो प्रभुले थाहा छ। मैले यहाँसम्म विश्वास गरेर अहिले मैले मण्डलीको निम्ति एकदमै म हर्षित छु, खुसी छु। मलाई पास्टर बुवाको परिवारलाई, मण्डली परिवारलाई एकदमै मलाई उहाँहरूले मेरो निम्ति राति आएर बेलुका आएर बिहान बेलुका कहिल्यै छोड्दैन, प्रार्थनामा मलाई शक्ति दिइराखेको छ। अहिले पो यता अलिकति यता भयो, नत्र त त्यहीँ हाम्रो घर नजिकै थियो, राति राति पनि आउनुहुन्छ। सन्चो भएन भने बोलाउने, अनि अरूलाई एम्बुलेन्स बोलाउँछ, म चाहिँ नि परमेश्वरको जन बोलाउने प्रार्थना गर्नलाई। मलाई त्यति विश्वास लाग्यो। अनि पास्टर भाइको बहिनीलाई रतनी बहिनी भने अहिलेसम्म छ उहाँ, मैले पाएको छोरी पनि छैन मलाई। उहाँ दिदी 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 भन्छ, नाङ्गै भएछ, बान्तो भएर छटपट भएर नाङ्गो भएको छ। उहाँलाई त काखमा राख्ने, बोक्ने, खुवाउने, पिउने, उहाँले कति माया गर्यो मलाई, कति माया गर्यो। मेरो जन्म दिएको आमाले पनि गरेको छैन मलाई। त्यो बहिनीले त्यति माया गरेको छ। त्यो गुण म छोड्न सक्दैन, बिर्सिन सक्दैन। मलाई धेरै उहाँहरूबाट मैले आशिष ऊ पाएको छ, मैले माया पाएको छ। अब आज पास्टर आमाले छोडेर जानुभयो, उहाँ छन्जेल त मलाई धेरै कुरा सिक्न पाएँ। उहाँ बितेर जानुभयो, प्रभुले उठाएर लानुभयो। दिदी भन्छ, हाम्रो मण्डलीको निम्ति यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर हरेक हौसला दिन्छ। म पहिला पहिलामा शब्द शब्दमा परमेश्वरलाई दिनुपर्ने ठाउँमा म कहिल्यै छोड्दैन। म मर्ने तयार छु, म परमेश्वरले म तयारी छु प्रभु है, मलाई तयारी बनाउनु। मलाई अरू मैले पढ्ने ज्ञान नपाए पनि मैले परमेश्वरलाई मैले समय दिनुपर्छ भनेको कुराहरू मैले परमेश्वरलाई समय सकेसम्म म दिन्छु। परमेश्वरले नउठाएसम्म म परमेश्वरले समय दिन्छु भन्ने मेरो एकदमै प्रतिज्ञा छ। भ्याएको बेलामा आउँछु भनेर चाहिँ नि मैले त्यस्तो पनि गरेको छैन। सकिएसम्म घरमा बसेर भए पनि आफ्नो मन्दिरमा चाहिँ नि म खडा हुनै पर्ने। म खडा भए नभए पनि मलाई चित्तै बुझ्दैन, मेरो मन त्यस्तो। म यहाँ आएर एक शब्द मात्रै मैले परमेश्वर धन्यवाद दिन पाएँ भने मलाई एकदमै खुसी हुने, मेरो मनमा आनन्द पाउने। अब अस्ति काठमाडौँमा गएर झन्डै 13 दिन जति बसेर आएँ। बहिनी बिरामी भएर हेर्न गएको, अनि त्यहाँ बसेर सङ्गति गरेको चित्त बुझेन। हाम्रो यहाँको जस्तो होइन, टाइम मिल्दैन त्यहाँ। किनभने यहाँ हाम्रो त अब बुधबार त भेला हुनै पर्ने, शुक्रबार भेला हुनै पर्ने, 1-1.5 घन्टा 2 घन्टा जहिले पनि मैले प्रभु पाएदेखि नै हामी सङ्गति गर्छौँ। अनि अरू बेला घरेलु सङ्गति, 4 महिनाभरि दारा प्रार्थना, दिदी पनि यस्तै आज जस्तै मिलेर अब सक्नेलाई जे छ त्यो ल्याउँछ, खान्छ, खुसी गर्छ, प्रचार हुन्छ। अरूलाई हामी मात्रै बाँचेर पुग्दैन। हामी हिँडेको, हामीले गरेको व्यवहारद्वारा पनि, हामीले बोलेको व्यवहारद्वारा पनि अरूको आत्मा बाँच्छ, अरूलाई सुन्छ, बुझ्छ, एक शब्द भए पनि होइन, उहाँले पनि मेरो यो आशिषले, मेरो यो गवाईले अरूलाई दबाई हुन सकोस्, मैले यही बाँड्ने इच्छा छ। आज मैले मौका पाएँ, तर मेरो परिवार कोही पनि विश्वासी छैन, तर हेला चाहिँ गरे छैन। अनि क्यारोल पनि राख्छ घरभरि, सबै बोलाउँछ, मनपर्छ सङ्गति आउने, सङ्गति पनि राख्छ। महिनाको एकचोटि म सङ्गति राखेको, पहिला त हप्ताको एकचोटि राख्ने, अहिले हाम्रो मण्डली परिवारले नभ्याएर महिनाको एकचोटि सङ्गति। अब मण्डली ठाउँ ठाउँमा हामीले मण्डली छुन्न भयो नि, सबै ठाउँको यहाँ एकै ठाउँमा भए त जवानहरू गइदिने, आमाहरू पनि गइदिने, डाँडा काँडा कहाँ कहाँ जानुपर्छ सङ्गतिमा गइदिने। अनि अब सबै मण्डली हामीले ठाउँ ठाउँमा त टाढा टाढामा त आइरहनु सक्दैन। अनि त्यही भएर अनि हामीले मण्डली छुट्टा छुट्टा भाइहरूले खोलिदिएको कारणले अहिले घरेलु सङ्गति अलिकति पातल भयो। घरेलु सङ्गति गर्नुपर्छ। घरेलु सङ्गति गऱ्यो भने के हुन्छ, उसलाई चाहिँ नि दिक्क लाएर उसले गाह्रो भइराखेको ठाउँमा उसलाई अलिकति अलिकति हौसला दिने, उसलाई ज्ञान दिने, उसको परिवार चाहिँ अगाडि यो विश्वासीहरूले चाहिँ नि एकदमै ए परमेश्वरको जनहरू त यस्तो माया छ भनेको कुराहरू बुझ्ने है। त्यही भएर अनि मैले यो गवाई पाने धेरै भयो होला। तपाईँले जय मसीह, मैले यही प्रभुमा पाएको आशिष आज तपाईँहरूको माझमा राखेको छु। सबैलाई जय मसीह।